Time and work type 2। Type 1 मा ए र बी ले एउटा काम 6 दिनमा गर्न सक्छ। ए र बी ले एक काम 6 दिनमा, अनि यदि ए ले त्यही काम गर्न, ए ले एक काम 10 दिनमा गर्न सक्छन्, बी ले त्यही काम कति, बी ले त्यही काम कति दिनमा गर्छ, बी ले त्यही काम कति हामी एक्स दिनमा गर्न सक्छ एक काम। यस्तो भइसकेपछि अब यसलाई ए प्लस बी ले कति 6 दिनमा गर्न सक्छ, 1/6, ए 1/10 कति 10 दिनमा गर्न सक्छ, प्लस बी 1 बाई कति एक्स दिनमा गर्न सक्छ, 1/6 एक्स प्लस 10 बराबर 10x, 1/6 5 3 3 यता आयो, 3x plus 30, 5 उता गयो, 5x उता गयो, 5x 5x 30 3 कति 2x 2x x बराबर 30/2 x बराबर 15, 15 दिनमा गर्न सक्छ। त्यसैले आन्सर बी is right. यो गर्दाखेरि भयो ए र प्लस बी 1/6 एक काम 6 दिनमा गर्न सक्छन्, एक काम 10 दिनमा यसले गर्न सक्छ, एक काम हामीले पत्ता लगाउनु भने त्यसलाई एक्स मानेका छौँ, एक्स दिन। अनि यो अब यो हिसाब गर्ने तपाईँहरूले थाहा छ, यहाँ क्रस मल्टिप्लाई काटकुट गरेर तपाईँको आन्सर एक्स कति आयो, 15 डेज आयो। ओके,
क्वेसन नम्बर 2 टाइप 1 को मैले चाहिँ टाइप 1 को क्वेसन नम्बर 1 मा यो सम्बन्धी क्वेसन गरेको थिएँ। तपाईहरुले यो गर्नुहोला र यसको आन्सर चाहिँ कमेन्टमा लेखिदिनु होला।
टाइप 2 टाइम एन्ड वर्कको 2 मा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ। प्रत्यक्ष भन्नाले एउटा बढ्दाखेरि अर्को पनि बढ्ने, अप्रत्यक्ष भनेको एउटा घट्दाखेरि अर्को चाहिँ बढ्ने, अथवा एउटा बढ्दाखेरि अर्को चाहिँ घट्ने भनेको अप्रत्यक्ष विवरण हो र प्रत्यक्ष अप्रत्यक्ष विधि भयो। अब यो क्वेसनलाई कसरी गर्ने, 30जना मानिसले एउटा पुल बनाउन 20 दिन लगाउँदछन् भने यदि सो पुल 10 दिनमा बनाउन कतिजना मानिसहरूले बनाउन सक्छन्? अब जना दिन कतिजना, 30 जना, कति दिन, 20 दिन। यदि सो पुल 10 दिनमा कति दिन, 10 पुल हो, कतिजना आवश्यक पर्दछ भनेपछि एक्स मानौँ। अब हेर्नुहोस्, 30 जनाले 20 दिनमा बनाउन सक्छन् भने 10 दिनमा बनाउन धेरैजना मानिसहरू आवश्यक पर्दछ। त्यसैले अप्रत्यक्ष विवरण भयो, अप्रत्यक्ष विवरण भयो र क्रस जहिले पनि क्रस लेख्नुपर्छ। एक्स बराबर 30 भयो, यसको 20 अपन 10 यो काटियो, एक्स बराबर 20 इन्टु 3, यो एक्स बराबर 3 2 जा 6 60 मानिस, 60 मानिस। कसैले बी राइट। यो कुन विवरण भयो भने अप्रत्यक्ष, एउटा घट्दाखेरि एउटा बढिरहेछ, एउटा घट्दाखेरि अर्को बढिरहेछ, यो प्रत्यक्ष विवरण भयो। अब टाइप 2 को प्रत्यक्ष अप्रत्यक्ष विवरण क्वेसन नम्बर 2 आयो।
अब तपाईँले यता देख्नुहोला सेम छ, तर फर्स्ट क्वेसनभन्दा तर यतिलाई ध्यान दिनुहोला। यसले के भन्न खोजेको छ, तपाईँले क्वेसन चाहिँ एकदम राम्रोसँग पढ्नुपर्छ, बुझ्नुपर्छ, तब आन्सरमा छिर्नुपर्छ। नत्र भने तपाईँले अन्धाधुन्दा पढ्यो भने आन्सरले मागेको चिज तपाईँले दिन नसक्दाखेरि तपाईँको जुन अप्सनहरूमा तपाईँले टिक लाउनुहुन्छ त्यो इन्करेक्ट हुनसक्छ, त्यसैले नम्बर घट्न सक्छ। त्यसैले ध्यानपूर्वक पढ्ने, क्वेसन बुझ्ने, बल्ल हिसाबमा जाने। 30जना मानिसले एउटा पुल बनाउन 20 दिन लगाउँदछ भने यदि सो पुल 10 दिनमा बनाउन कतिजना मानिसहरू थप्नुपर्छ मात्र भनेको छ। अब 30जना मानिसहरू यता छन्, अब यसमा कतिजना थप्नुपर्छ अब त्यो निकाल्नु पर्यो। अब त्यसैले अब जना दिन 30 दिनमा 20, 30 जनाले 20 दिनमा गर्छन्। यदि 10 दिनमा एक्सजनाहरूले 10 दिनमा गर्न सक्छन्। अब यो अप्रत्यक्ष विवरण मैले भनिसकेको छु। 30 जनाले 20 दिनमा कार्य गर्न सक्छन् भने 10 दिनमा 30 भन्दा त धेरै जनाहरूले कार्य गर्नु पर्ला छिटो गर्न सक्नको लागि। त्यसैले एउटा बढिरहेछ, एउटा घटिरहेछ, एउटा बढिरहेछ, अर्को घटिरहेछ। अब यसलाई नै भनिन्छ अप्रत्यक्ष विवरण। अब गरौँ, अब एक्स बाई 30, यसको अपोजिट 20, 20 बाई 10, एक्स उता गयो 20 इन्टु 10 इन्टु 30, 0 काट्यो, 3 2 जा 6, एक्स बराबर 60 जना। हामीलाई 10 दिनमा काम गर्नका लागि 60 जनाले चाहिँ गर्न सक्छ। अब थप्नु पर्ने, अब 30 जनाहरू मानिसहरू त छँदैछन्, अब थप्नु कति थप्नु पर्ने भनेपछि टोटलबाट माइनस कति 30, 30 बच्यो कति 30, 30 कता छ? Option number C is correct. Question चाहिँ राम्रोसँग पढ्नु होला, जम्मा मानिसहरू थप्नुपर्छ। 60 जनाले 10 दिनमा गर्न सक्छ। अब थप्यो कति 30 जना अलरेडी थिए नै, 30 जना थिए भने 30 जना घटाउने, थप्यो कति 30 जना। Answer C is right. Okay, time and वर्कको त्यो पार्ट 1 रहेको छ। तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिँदाखेरि मेरो मनोबल झन् उच्च हुने भएकाले तपाईँहरूले गरिदिनु होला अवश्य। म पार्ट 2 छिटै ल्याउने कोसिस गर्छु, तयारी गर्छु। हस्, धन्यवाद।